सबभन्दा पहिला तपाईहरुलाई ह्याप्पी होली। आज होलीको दिन छ, तैपनि एसईई एकदम नजिक आइसक्यो, हामीलाई पढ्नु पर्छ। एसईईमा राम्रो मार्क्स ल्याउनु छ भने पढ्नु पर्छ नै। त्यसैले हामीले आज तपाईहरुको लागि एसईई 2081 को लागि एउटा साइन्सको नयाँ मोडल क्वेसन लिएर आएका छौँ। हामीले योभन्दा पहिला पनि एउटा मोडल क्वेसन सोल्भ गरिसकेका छौँ, अझै दुई चारवटा अझै लगातार गर्नेछौँ। तपाईले सबै भिडियो हेर्नुभयो भने मजाले एसईईमा साइन्सको जस्तो क्वेसन आयो नि मजाले गर्न सक्नुहुन्छ। मैले मात्रै क्वेसन देखाउने काम मात्रै गर्दिनँ, त्यसलाई सम्झाउने काम पनि गर्छु। त्यसैले क्वेसन अलिक फरक आए पनि तपाईले कन्सेप्ट थाहा छ भने मजाले गर्न सक्नुहुन्छ। त्यसैले भिडियो पुरा हेर्नुहोला। 75 मार्क्सको साइन्सको क्वेसन आउँछ, एउटा भिडियोमा हामीले टोटल 75 मार्क्सकै गर्छौँ। तपाईलाई थाहा छ पहिला 10वटा एमसिक्यूहरू साइन्समा सोध्छ, जुन एक एक मार्क्सको एउटा हुन्छ। अब त्यो पहिला गरौँ। अब ए नम्बरमा हेर्नुहोस् के सोधेको छ, which physical quantities always remains the same in a transformer. ट्रान्सफर्मरमा यहाँ दिएको मध्ये कुन फिजिकल क्वान्टिटिज सेम हुन्छ? हेर्नुहोस् यहाँ इलेक्ट्रिक करेन्टमा फोर्सको कुरै आउँदैन, भन्नाले भोल्टेज, करेन्ट र पावरको कुरा हो। यसमा ट्रान्सफर्मरमा भोल्टेज र करेन्ट चेन्ज हुन सक्छ, तर के पावर चेन्ज हुँदैन, भन्नाले यसमा पावर करेक्ट एन्सर छ। अब त्यसपछि बी नम्बरमा के छ, which metal can be obtained from argentite ore. Argentite ओरबाट कुन मेटल पाउँछौ? हामीले सिल्भर केबाट पाउँछौ? अर्जेन्टाइट ओरबाट पाउँछौ। कहिलेकाहीँ सिल्भर कुन ओरबाट पाउँछ भनेर पनि सोध्न सक्छ र यहाँ हाम्रो चारवटा अप्सनहरू दिएको हुन्छ, जसमा अर्जेन्टाइट छ भने अर्जेन्टाइटमा टिक लगाउन सक्नुहुन्छ। त्यसरी जसरी नै सोध्न पायो हामीले बुझ्नु पर्यो कि अर्जेन्टाइट सिल्भरको ओर हो भनेर मात्रै। हामीले ठ्याक्कै जे क्वेसन छ त्यसकै ठ्याक्कै याद गरेर काम छैन, हामीले कुरा बुझेर पढ्नुपर्छ। जस्तै सी नम्बरमा हेर्नुहोस् के छ, which of the following is example of के छ अल्गी। अल्गीको यहाँको मध्ये कुन इक्जाम्पल छ भनेर सोधेको छ। हामीले क्लासिफिकेसन अफ लिभिङ बिङ्समा पढेको छौँ। अल्गीको इक्जाम्पल पढ्दाखेरि के थियो, काइला माइडोमोनस हाम्रो के हो, हाम्रो अल्गीको इक्जाम्पल हो है। अनि त्यसपछि हाम्रो डी नम्बरमा के छ, which of the following is a netizen. Netizen कसलाई भन्छ? जुन मान्छेले के गर्छ, नेट रेगुलर युज गर्छ त्यसलाई नै नेटिजिन भन्छ। जुन कहाँ लेखेको छ, हु युज इन्टरनेट, त्यसलाई नै नेटिजिन भन्छ है। What type of lens is used for the correction of defect of vision shown in the diagram. यहाँ हाम्रो डायग्राम दिएको छैन, यस्तो डायग्राम थियो, मैले लेख्न बिर्सेको छु। यो हाम्रो के भयो, आँखाको लेन्स भयो र यहाँ हाम्रो के भयो, रेटिना छ। यहाँ हाम्रो के छ, रेटिना छ। अब यहाँबाट इमेजको के जान्छ, सरी अब्जेक्टको यहाँबाट के जान्छ, लाइट जान्छ। अब्जेक्टबाट लाइट पास भयो र इमेजको रेटिनामा हाम्रो के, सरी यो लेन्सबाट रेटिनामा के बन्नु पर्यो, इमेज बन्नु पर्यो। तर इमेज त्यहाँ नबनेर यहीँ के भइरहेछ, फोकस यहीँ भइरहेछ, भन्नाले यहीँ मिलिरहेछ। रेटिनामा ठ्याक्कै यो सबै लाइनहरू गएर मिट हुनु पर्थ्यो, तर त्योभन्दा अगाडि नै मिट भइरहेछ भने हामीले कुन लेन्स युज गर्छौँ, हामीले अब यो लाइट ठ्याक्कै यहाँसम्म पुग्नु पर्यो अनि मात्रै राम्रोसँग हामी हेर्न सक्छौँ। योलाई के भन्छ, मायोपिया भन्छ। यस्तो तपाईँको डिफेक्ट छ भने मायोपियालाई हटाउनको लागि के गर्नु पर्यो, प्लानो कन्केभ लेन्सको युज गर्नु पर्यो। अब हामी एच नम्बरमा जाऊँ। यहाँ के भनेको छ, in number of turns of wire in primary coil of a transformer show in the figure. यहाँ फिगर दिएको छैन तर म बनाइदिन्छु फिगर, यसको पनि बनाउन फेरि मैले बिर्सिहालेँ, तर सजिलो फिगर छ। यस्तो तपाईँको ट्रान्सफर्मर दिएको छ। अब यो भयो, यो साइडको भयो के प्राइमरी कोइल, यसरी कोइल यहाँ टर्न पुरै घुमाएर राखेको हुन्छ। यो साइड हुन्छ सेकेन्डरी कोइल। यहाँ त number of primary coil, number of secondary coil के भनेको छ, यहाँ के भनेको छ भनेपछि यहाँ फिगर दिएको छ। फिगर अनुसार के भनेको छ भनेपछि number of turns of wire in primary coil, यो प्राइमरी कोइल छ of transformer shown in the figure diagram is 4 times more than in secondary coil. भन्नाले यो भन्दा 4 गुणा बढी छ नम्बर अफ प्राइमरी कोइलको टर्न्स, यो 4 गुणा धेरै चोटि घुमाएको छ यहाँ भन्दा, त्यो भनेछ। र हाम्रो इनपुट करेन्ट कति छ? 220 भोल्ट पनि दिएको छ भनेर फिगरमा देखाएको छ, यहाँ लेखेको छैन, फिगरमा देखाएको छ, 220 भोल्ट दिएको छ भनेपछि अब आउटपुट भोल्टेज कति होला त? आउटपुट भोल्टेज अब कति होला? यो भोल्टेज के को भयो? यो प्राइमरीको भयो। अब भोल्टेज सेकेन्डरीको कसरी कति होला त्यो हामी मजाले निकाल्न सक्छौँ। हामीसँग यसको फर्मुला छ। के फर्मुला छ? We know number of primary turns divided by number of secondary turns is equal to voltage of primary divided by voltage of secondary। अब number of secondary माथि नै लेख्नुहुन्छ भने यहाँ यो साइड पनि voltage of secondary कोइल कति छ, आउटपुट कति छ त्यो माथि लेख्नुपर्छ है। त्यो तपाईले त्यो मजाले तल माथि गर्न सक्नुहुन्छ, धेरै याद गर्नु पर्दैन। जे प्राइमरी माथि छ भने यो साइड पनि प्राइमरी माथि नै राख्नुपर्छ, त्यति मात्रै बुझ्नुहोस्, भ्यालु पुट गर्नुहोस्, एन्सर आइहाल्छ। हेर्नुहोस् अब नम्बर अफ प्राइमरी कोइल र नम्बर अफ सेकेन्डरी कोइल कसरी राख्ने त? यहाँ क्वेसन अनुसार भनेको छ नम्बर अफ प्राइमरी कोइल 4 गुणा बढी छ नम्बर अफ सेकेन्डरी कोइल भन्दा। भन्नाले अब नम्बर अफ प्राइमरी कोइलसँग इक्वल गर्नु छ नम्बर अफ सेकेन्डरी कोइल भनेपछि यसलाई 4ले मल्टिप्लाई गरिदियो भने इक्वल हुन्छ, किनभने नम्बर अफ सेकेन्डरी कोइल त 4 गुणा कम छ नम्बर अफ प्राइमरी भन्दा, त्यसैले 4ले मल्टिप्लाई गर्यो भने इक्वल लेख्न सक्छौँ र इक्वल लेख्न सक्छौँ भने यहाँ भ्यालु पुट गर्छौँ अनि हाम्रो एन्सर आइहाल्छ। नम्बर अफ प्राइमरी कोइल जस्ताको त्यस्तै लेखिदिउँ। नम्बर अफ सेकेन्डरी कोइल हेर्नुहोस् कति छ, नम्बर अफ प्राइमरी बराबर 4 इन्टु नम्बर अफ सेकेन्डरी भन्नाले हामीले के गर्छौँ नत्र यसरी माथिकै नम्बर अफ प्राइमरी बराबर कति लेखिदिन्छौँ, 4 नम्बर अफ सेकेन्डरी, जुनलाई एउटालाई चेन्ज गर्दा हुन्छ, तर यहाँ हाम्रो number of primary is equal to आएको छ, त्यसैले number of primary is equal to 4 times number of secondary coil छ भने नम्बर अफ प्राइमरीको ठाउँमा 4 into number of secondary coil, तर तल नम्बर अफ सेकेन्डरी कोइल नै राखौँ र यो कट्छ, त्यसैले हामीले नम्बर अफ प्राइमरी कोइलको सट्टा यो is equal to यो हुन्छ भने यो राखेको है काट्नको लागि, किनभने हामीलाई भोल्टेज चाहियो, आउटपुट भोल्टेज कति आइरहेछ त्यो चाहियो। अब भोल्टेज प्राइमरीमा हामीले कति भोल्टेज राखेको छौँ, 220 भोल्ट, अनि हामीलाई सेकेन्डरीको पत्ता लगाउनु छ। अब यो कटियो। अब हाम्रो भोल्टेज सेकेन्डरीमा कति आउँछ, यो 4ले 220 मा डिभाइड हुँदाखेरि कति हुन्छ, हाम्रो 55 भोल्टेज आउँछ। डिभाइड गर्नु छ 220, यो 4ले यहाँ डिभाइड जान्छ, 220मा 4ले डिभाइड गर्नुभयो भने 55 भोल्टेज आउँछ, जुन 4 नम्बरमा छ। फर्मुला सम्झिराख्नु पर्यो, यो वाला यहीले निस्किहाल्छ है। यहाँ तपाईले प्राइमरी कोइल सेकेन्डरी कोइलहरूको कतिचोटि टर्न्स भएको छ यसरी गुणामा अथवा नम्बर नै ठ्याक्कै दिन सक्छ र भोल्टेज आउटपुट अथवा इनपुट भोल्टेज दिएको हुन्छ, आउटपुट अथवा इनपुट जे दिएको छैन त्यो निकाल्नु पर्यो, यहाँबाट मजाले निकाल्न सक्नुहुन्छ। अब जाम अर्को, यहाँ फ्याक्ट दिएको छ, स्टेटमेन्ट दिएको छ, कुन फ्याक्ट ठिक हो, स्टेटमेन्ट कुन ठिक हो त्यो अब हामीले यहाँ टिक लगाउनु पर्यो। अब हेर्नुहोस् के भनेको छ, फ्याक्ट के दिएको छ, के छ, इन भिट्रो फर्टिलाइजेसन यानि कि IVF is a process of fertilization where an egg is combined with a sperm in a glass vessel and then it is transferred in mother's uterus। हामीले यो हेरिडिटी च्याप्टरमा पढेको छौँ, जुन मान्छेहरूको बच्चा भइरहेको छैन भने IVF विधिबाट बच्चा जन्माउँछ, जहाँ एग फिमेलको एग र मेलको स्पर्मलाई फर्टिलाइज एउटा प्लास्टिक ट्युबमा गर्छ भन्नाले फ्याक्ट हाम्रो के छ, करेक्ट छ। त्यसपछि स्टेटमेन्टमा जाम, स्टेटमेन्टमा के भनेको छ, sperm is not needed, sperm चाहिँदैन, के मेल ग्यामेट यसमा चाहिँदैन, चाहिन्छ भन्नाले यो स्टेटमेन्ट रङ छ पहिलो। दोस्रो नम्बरमा के भनेको छ, Surrogate mother can grow the embryo in her uterus। के भनेको छ, सरोगेट मदर भन्नाले अब स्पर्म अर्कोको, त्यसपछि एग पनि अर्कोको लिएर फर्टिलाइज गराएर अनि त्यसपछि अर्को फिमेलमा हामीले त्यो फर्टिलाइज भएको बच्चालाई राख्यो भने त्यही पनि बच्चा हुनसक्छ, त्यसलाई नै के भन्छ, सरोगेट मदर भन्नाले अरूको लागि बच्चा जन्माइदिने हो भने त्यस्तो मदरलाई सरोगेट मदर भन्छ। त्यो पनि गर्न सक्छ यो प्रोसेसमा, यानि कि यो पनि ठिक छ। अब हेर्नुहोस् त, हाम्रो एउटा फ्याक्ट ठिक छ र स्टेटमेन्ट 2 ठिक छ, त्यसैले यहाँ के करेक्ट हुन्छ, fact and statement 2 are correct but statement 1 is incorrect। अब त्यसपछि जे नम्बरमा के छ, Villagers of a village are being troubled by rats and they conducted a camping to kill them. What could be the consequence of it? भन्नाले गाउँहरूमा तपाईलाई थाहै छ मुसा धेरै हुन्छ। अब त्यहाँ मान्छेहरूले धेरै मुसाले सतायो। अब तिनीहरूले धेरै सताइसकेपछि तिनीहरूले के क्याम्पेन चलायो कि सबै मुसालाई गाउँमा भएको सबै मुसालाई मारिदिने त्यो क्याम्पेन चलायो। अब त्योबाट के असर पर्न सक्ला त? अब के इकोसिस्टम ब्यालेन्स हुन्छ त? पक्कै पनि ब्यालेन्स हुँदैन। भन्नाले यो त हुन सक्दैन, यो कन्सिक्वेन्स हुन सक्दैन। त्यस्तै number of snakes will be decreased. हेर्नुहोस्, मुसा कसले खान्छ? स्नेक्सले खान्छ। स्नेक्सले अब यदि मुसै पाएन भने स्नेकहरू के गर्छ? त्यहाँबाट ट्रान्सफर भएर अरू ठाउँ गइहाल्छ अथवा त्यहाँ बाँच्न सक्दैन। भन्नाले साँच्ची के हुन सक्छ? Number of snakes will be decreased हुन सक्छ। यो हाम्रो सही आन्सर हो। अब हाम्रो एमसिक्यू सक्यो। 10 मार्क्सको यसरी क्वेसन आउँछ, टिक लगायौँ, हामीले मार्क्स पायौँ। अब अलिअलि लेख्नुपर्छ। यो पनि 9वटा क्वेसन एकदम सर्ट क्वेसन हो, 1-2 लाइनमा एन्सर लेख्नुपर्छ, 1 मार्क्स आइहाल्छ। अब हेर्नु त हामीलाई कन्ट्रोल भ्यारिएबललाई डिफाइन गर्न भनेको छ। केलाई कन्ट्रोल भ्यारिएबल भन्छ त? कन्ट्रोल भ्यारिएबल के हो? Is a factor that is kept constant in an experiment. त्यो नै के हो? कन्ट्रोल भ्यारिएबल हो। हामी कुनै एक्सपेरिमेन्ट गर्दा जहाँ जुन भ्यारिएबलहरूलाई कन्ट्रोल गरेर यानि कि फिक्स गरेर राख्छौँ, जसलाई सेम पुरै पुरै हामीले एक्सपेरिमेन्टभरि सेम गरेर राख्छौँ भने त्यही भ्यारिएबल के हो? कन्ट्रोल भ्यारिएबल हो, त्यही लेखेको छ। अब बी नम्बरमा जाऊँ, के छ? Write the full form of RNA. RNA को फुल फर्म भनेको छ, के हुन्छ? राइबोन्युक्लिक एसिड हुन्छ। सी नम्बरमा हामीलाई के सोधेको छ? A plant has a tap root. Tap root भनेको ब्रान्च ब्रान्चमा हुन्छ, सुरुमा मेन रुट हुन्छ, त्यसपछि त्यसबाट सब ब्रान्च आएको हुन्छ, त्यसपछि यसरी यसरी रुटहरू निस्किएको हुन्छ। यस्तो रुट भएको र बेयर्स फ्लावर अनि फ्लावर यानि कि फुल फुल्ने छ भने त्यो कुन क्लासमा पर्छ त्यो प्लान्ट भनेर हामीलाई सोधेको छ। त्यो कुनमा पर्छ? त्यो डिकोटाइल्डोनमा पर्छ है, डिकोटाइल्डोन क्लासमा पर्छ, यानि कि दुई दलीय बिरुवामा पर्छ। अब तपाईलाई यो पनि क्लासिफिकेसन अफ लिभिङ बिङ्समा पढाइसकेका छौँ। अब डी नम्बरमा जाऊँ, के भनेको छ? Which gas is the main cause of climate change. Climate चेन्जमा methane इथेनहरू पनि धेरै प्रभाव पार्छ, कार्बन मोनोअक्साइडहरू, तर कार्बन डाइअक्साइड हाम्रो वातावरणमा धेरै भएकोले मेन कारण के हो? कार्बन डाइअक्साइड हो हाम्रो क्लाइमेट चेन्जको ठुलो के main cause of climate change carbon dioxide हो। किनभने हाम्रो वातावरणमा कार्बन डाइअक्साइड धेरै पाउँछ र उसले हाम्रो मौसमलाई तातो गर्ने यानि कि धेरै मौसमलाई तातो गर्ने र क्लाइमेट चेन्जको पनि मेन काउज यो कार्बन डाइअक्साइड नै हो। अब ई नम्बरमा जाऊँ, के छ? What change occur in the gravitational force between two bodies when their mass are kept constant and the distance between the center is reduced by 3 times? हामीले दुईटा बडिजहरू छ, त्यो दुईटा बडिजमा केही फोर्स थियो, ल मैले मानिदिएँ एफ फोर्स, एफ फोर्स थियो। अब यी दुईटा बडिजको मास सेम नै छ, तर यिनीहरूको डिस्टेन्स पहिला कति थियो, के भनेको छ? 3 टाइम कति बिकम 3 टाइम्स घटाएको छ, यानि कि पहिला कति थियो? 8 मिटर थियो यिनीहरूको डिस्टेन्स, मैले सानैमा राखेको छु। अब यिनीहरूको घटाएर सामान एबी नै छ, यिनीहरूको मास नि सेम छ, तर अब डिस्टेन्स यिनीहरूको फरक भइदियो, डिस्टेन्स फरक भइदियो, 3 गुणा कम भइहाल्यो, यानि कि 8 मिटर छ भने त्यसको 3 गुणा कम भनेको 2 मिटर, यसलाई 3ले डिभाइड गरिदियो भने 3 गुणा कम भइहाल्छ, 2 मिटर। अब भयो। अब यस्तो भयो भने यसको एफ फोर्स अहिले पहिला लागिरहेको थियो भने अहिले कति फोर्स लाग्छ, कति कम हुन्छ, कति बढी हुन्छ, त्यो हामीलाई सोधेको छ। ग्राभिटेसनल फोर्सको हामीसँग फर्मुला छ, ग्राभिटेसनल फोर्सको फर्मुला छ, के हुन्छ? जी इन्टु एम, यसको मास M1 र यसको मास M2 मानौँ, GM1 by M2, sorry M1 into M2 by के हुन्छ? डी स्क्वायर हुन्छ। यिनीहरू बिचको डिस्टेन्स भयो डी स्क्वायर। हेर्नुहोस्, यहाँ त मासहरू कन्स्ट्यान्ट भइहाल्यो, जी त आफै ग्राभिटेसनल कन्स्ट्यान्ट हो, यानि कि तिनवटै कन्स्ट्यान्ट भयो। फरक पार्ने भनेको डिस्टेन्सले हो, डिस्टेन्सले हो। यहाँ हेर्नुहोस् सबै मासहरू सेम भएकोले कन्स्ट्यान्ट बनेको है, यिनीहरू कन्स्ट्यान्ट भइहाल्यो। अब फरक पार्ने भनेको डिस्टेन्सले हो। यहाँ डिस्टेन्स पहिला 8 मिटर थियो, अब त्यसको 3 गुणा कम भइहाल्यो भन्नाले 2 मिटर भइहाल्यो। अब त्यस्तो भयो भने के फरक पार्ला त? यहाँ हेर्नुहोस् हाम्रो यो केमा छ, इन्भर्सली प्रोपोर्सनमा छ यो डिस्टेन्स, यानि कि डिस्टेन्स जति बढ्यो त्यति फोर्स के हुन्छ, कम हुन्छ। यानि कि पहिला डिस्टेन्स धेरै थियो, अब कम भयो। अब डिस्टेन्स जति कम भयो, अब फोर्सको तुलनामा डिस्टेन्स के छ, इन्भर्सली प्रोपोर्सन छ भन्नाले के, डिस्टेन्स जति कम भयो त्यति फोर्स बढ्छ। यानि कि 3 गुणा कम भयो भने अनि हाम्रो 3 गुणा के हुन्छ, फोर्स पनि घट्छ। तर यहाँ स्क्वायर छ भने 3 को स्क्वायर भन्नाले 9 गुणा है, स्क्वायर नभएको भए 3 गुणा घट्थ्यो, 3 गुणा यहाँ सरी यहाँ 3 गुणा डिस्टेन्स घटेको छ भने यहाँ फोर्स 3 गुणा बढ्थ्यो, तर स्क्वायरमा छ भने 3 को स्क्वायर कति हुन्छ, 9 हुन्छ। त्यसैले 9 गुणा के हुन्छ, यहाँ फोर्स बढ्छ डिस्टेन्स 3 गुणा घटेकोले। जसलाई तपाईँले यो भ्यालु पुट गरेर एकचोटि हेर्दा नै हुन्छ, आफै तपाईँ बुझ्न सक्नुहुन्छ यहाँ कसरी बढ्यो र कसरी घट्यो। यसरी बुझ्दा नै हुन्छ। इन्भर्सली प्रोपोर्सन छ भने जे सामान घट्यो यसको तुलनामा यो साइडको के हुन्छ, बढ्छ। यदि यो बढ्यो भने यो घट्छ। अब यहाँ 3 गुणा के भएछ, घटेको छ भने यहाँ 3 गुणा बढ्नु पर्थ्यो, तर यो त ठ्याक्कै इन्भर्सली प्रोपोर्सन भएको भए 3 गुणा मात्रै बढ्थ्यो, तर यहाँ त्यो इन्भर्सली प्रोपोर्सन त छँदैछ, त्यसमा पनि स्क्वायर छ, यानि कि 3 गुणा बढ्यो, 3 गुणाको स्क्वायर बढ्यो, यानि कि 3 को स्क्वायर 9 हुन्छ, त्यसैले 9 गुणा यहाँ फोर्स बढेको छ है। त्यही कुरा यहाँ लेखेको पनि छ। फोर्स के छ, इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर है, डिस्टेन्सको स्क्वायरको छ। त्यसैले अब 3 गुणा छ भने 3 को स्क्वायर 9 गुणा बढ्यो। यदि 2 गुणा कम गरेको भए 4 गुणा के हुन्थ्यो, फोर्स बढ्थ्यो। यानि यदि 2 गुणा बढाएको भए फोर्स 4 गुणा घट्थ्यो। त्यो तपाईँले यो रिलेसनबाट मजाले गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। अब एफ नम्बरमा जाऊँ, के भनेको छ, how do medicinal plant support to enhance the economy of the nation. Medicinal plant भन्नाले आयुर्वेदिक औषधिमा युज गर्ने प्लान्टहरू जसले हाम्रो रोगहरू ठिक गर्न सक्छ, त्यस्तो प्लान्टलाई के भन्छ, मेडिसिनल प्लान्ट्स भन्छ। त्यसले हाम्रो इकोनोमी, नेसनको इकोनोमी कसरी सुधार्न सक्छ? हामीले अब मेडिसिनहरू थाहै छ, धेरै के गर्छौँ, इम्पोर्ट गर्छौँ, विदेशबाट हामी मगाउँछौँ। विदेशबाट मगायो भने अमेरिकन डलर हाम्रो खर्च हुन्छ, हाम्रो नेसनलाई पैसा तिर्नुपर्छ अरूलाई जहाँबाट मगाउँछ। तर हाम्रो घरमै यदि हाम्रो गाउँघरमै मेडिसिनल प्लान्ट छ भने त्यही युज गरेर हामीले इम्पोर्ट घटाउन सक्छौँ र धेरै छ भने त्यसलाई हामीले प्रशोधन गरेर त्यसलाई औषधि बनाएर त्यसलाई एक्सपोर्ट पनि गर्न सक्छौँ। त्यसरी हामीले आफ्नो नेसनको इकोनोमी बढाउन सक्छौँ। अब त्यसपछि जी नम्बरमा हेरौँ के भनेको छ, electricity supply in your house is 220 volt, यानि कि 220 भोल्टको तपाईँको इलेक्ट्रिक सप्लाई हुन्छ तपाईँको घरमा, त्यो सबैलाई थाहा भएको कुरा हो। You have to transformer, तपाईँसँग दुईटा ट्रान्सफर्मर छ। अब one with more number of turns in primary coil than in secondary coil. एउटा ट्रान्सफर्मरमा के छ, प्राइमरी कोइल धेरै छ, सेकेन्ड्री कोइल कम छ, अनि अर्कोमा जसको जस्ट अपोजिट छ भन्नाले प्राइमरी कोइलमा थोरै होला, सेकेन्ड्रीमा धेरै होला, त्यस्तो छ भने अनि त्यसपछि हामीलाई के भनेको छ, which transformer will you select to play radio set that needs 12 volt, यानि कि हामीलाई त्यसबाट के चलाउनु छ, रेडियो चलाउनु छ, 12 भोल्टको रेडियो चलाउनु छ भने कुन ट्रान्सफर्मर युज गर्छौँ हामीले त्यो बेला स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौँ भन्नाले भोल्टेज कम गर्नेवाला ट्रान्सफर्मर युज गर्छौँ। जुन ट्रान्सफर्मर के हुन्छ, जसमा के हुन्छ, प्राइमरी कोइलमा के हुन्छ, धेरै नम्बर अफ टर्न्स हुन्छ सेकेन्ड्री भन्दा, त्यसलाई नै के भन्छ, स्टेप डाउन ट्रान्सफर्मर। त्यसले हामी त्यो युज गरेर हामीले भोल्टेज कम गरेर रेडियो बजाउन सक्छौँ। त्यही लेखेको छ, we select the transformer with more number of turns in primary coil than in secondary coil, त्यो हामी युज गर्छौँ। यस नम्बरमा जाऊँ, के भनेको छ, write the molecular formula of compound formed by the element on the basis of the atomic structure of the following element given in the table. यहाँ हाम्रो टेबल दिएको थियो जुन मैले यहाँ बनाइदिन्छु, के को टेन्सन हामीलाई बिचमा निक्लिएछ।
त्यसपछि न्युक्लियस छ, त्यसपछि त्यो साइडमा के हुन्छ? इलेक्ट्रोनहरू घुम्छ। पहिलो फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन हटाउँछ, सेकेन्ड सेलमा एउटा मात्रै छ, हटाउन त आठवटा हटाउँछ तर एउटा मात्रै छ, यस्तो एउटा इलिमेन्ट दिएको छ। र अर्को बिचमा न्युक्लियस भइहाल्यो, त्यसमा पहिलोमा दुईटा छ, त्यसपछि अर्कोमा सातवटा छ, 2 3 4 5 6 7वटा इलेक्ट्रोनहरू छ। यानि कि टोटल यसमा 9वटा इलेक्ट्रोन छ, यसमा टोटल 3वटा इलेक्ट्रोन छ। यस्तो तपाईँले टेबल दिएको थियो। अब हामीलाई सोधेको के छ हेर्नुहोस् त, write the molecular formula of compound formed by the element on the basis of the atomic structure of the following element given in the table. यहाँ टेबलमा यस्तो दिएको छ। यो हेर्नुहोस्, 3वटा इलेक्ट्रोन कुन इलिमेन्टको हुन्छ? हाइड्रोजन, हिलियम, लिथियम, यानि कि यो लिथियमको हो र यो के को हो? फ्लोरिनको हो, फ्लोरिनको हो। अब लिथियम र फ्लोरिनबाट कुन मोलिकुल्स बन्छ त? त्यसबाट लिथियम फ्लोराइड बन्छ। लिथियम फ्लोराइड, यसको पनि भ्यालेन्सी कति छ? 1 छ। यसको पनि भ्यालेन्सी 1 छ, यानि कि यसको पनि भ्यालेन्सी 1 र यसको पनि 1, यानि कि क्रिस क्रस भएर यो LiF lithium fluoride नै बन्छ है। अनि त्यसपछि यो पनि 1 मार्क्स क्वेसन थियो। अब आई नम्बरमा जाऊँ, के भनेको छ? What type of ore is concentrated by fourth flotation method? Fourth flotation मेथडबाट कुन टाइपको ओरलाई कन्सन्ट्रेटेड गर्छ भन्नाले त्यो ओरलाई प्युरिफाई कुन ओरलाई प्युरिफाई गर्छ फोर्थ फ्लोटेसन मेथडबाट भनेर हामीलाई सोधेको छ। त्यो हामीले सल्फाइड ओरलाई हामीले के गर्छौँ? फोर्थ फ्लोटेसन मेथडबाट कन्सन्ट्रेटेड गर्छौँ है। र त्यही सल्फाइड ओरहरू यिनीहरू छ, हामीले मात्रै सल्फाइड ओर लेखिदियो भने पुग्छ है। अब त्यसपछि हामीलाई 2 मार्क्समा सोधेको क्वेसनहरू हेरौँ। अब एक वाला गरिसक्यौँ, 2 मार्क्समा अब हेरौँ। यहाँ भने त define monohybrid cross, monohybrid cross के हो र फेनोटाइप के हो भनेर सोधेको छ। तपाईँलाई थाहै छ, मैले हेरिडिटीमा पढाइसकेको छु। मोनोहाइब्रिड क्रस भनेको दुईटा जीवहरूलाई यदि त्यो जीवहरूको मात्रै एउटा गुण मात्रै फरक छ भने, वान पेयर गुण, जस्तै एउटा पुरै सेतो छ भने अर्को के छ? कालो छ, एउटा मात्रै गुण, अर्को सबै गुणहरू सेम छ र वान पेयर गुण मात्रै फरक छ भने त्यस्तोलाई क्रस गराएर त्योबाट बच्चा जन्माउँछौँ भने त्यस्तोलाई के भन्छ? Monohybrid cross. जस्तै एउटा होचो बिरुवा र एउटा अग्लो बिरुवा, तिनीहरूको फुलको रङहरू सबै कुरा सेम छ तर एउटा होचो छ एउटा अग्लो छ भन्नाले वान पेयर गुण मात्रै फरक छ भने त्यस्तोलाई क्रस गरायो भने त्यो भयो मोनोहाइब्रिड। फेनोटाइप भनेको अब भित्र जस्तो गुण भयो हामीलाई फरक छैन, यदि बाहिरबाट अब देखिरहेको गुणहरू जे जति छ त्यो भयो के फेनोटाइप भयो। त्यही मोनोहाइब्रिड र फेनोटाइपको बारेमा यहाँ लेखेको छ। अब 4 नम्बरमा जाऊँ, के भनेको छ? Write the name of the blood vessels which carry blood from heart to lungs and lungs to heart. हार्टबाट lungs र लङ्सबाट हार्टमा लाने ब्लड भेसल्स कुन हो? The pulmonary आर्टरीले के गर्छ? ब्लडलाई हार्टबाट लङ्समा लग्ने काम गर्छ र प्लुमोनरी भेन्सले के गर्छ? लङ्सबाट हार्टमा लग्ने काम गर्छ है। यो सम्झिराख्नु होला। प्लुमोनरी आर्टरीले के गर्छ? प्लुमोनरी आर्टरीले हार्टबाट लङ्समा रगत क्यारी गर्छ भने प्लुमोनरी भेन्सले के गर्छ? लङ्सबाट हार्टमा रगत लग्ने काम गर्छ। अब त्यसपछि यहाँ 5 नम्बरमा हेर्नुहोस् के छ, डिफ्रेन्टिएट बिट्विन आर्किमिडिज प्रिन्सिपल र law of flotation. Archimedes principle र ल अफ फ्लोटेसन बिच डिफ्रेन्ट के छ हामीलाई सोधिरहेछ। यसको डिफ्रेन्टमा सुरुमा दुइटैको स्टेटमेन्ट लेखिदिने। आर्किमिडिज प्रिन्सिपलको स्टेटमेन्ट के हो? कुनै वस्तु पानीमा आधा डुबेको छ या पुरै डुबेको छ, अब त्यो डुब्दाखेरि जति वेटको पानी डिस्प्लेस गर्यो त्यति त्यसमा के लागिरहेछ? अपथ्रस्ट लागिरहेछ भनेर आर्किमिडिज प्रिन्सिपलले भन्छ, त्यही यहाँ लेखेको छ। त्यस्तै ल अफ फ्लोटेसनले के भन्छ? ल अफ फ्लोटेसनले के भन्छ? कुनै वस्तु के गरिरहेछ? पानीमाथि तैरिरहेको छ भने चाहिँ त्यो वस्तुले अब जति पानी डिस्प्लेस गरेको छ त्यति डिस्प्लेस गरेको छ त्यति त्यसको वेट हो भनेर बुझिन्छ। त्यही कुरा यहाँ लेखिएको छ है। अनि त्यसपछि अर्को डिफरेन्स के? This principle is use to calculate upthrust apparent loss in weight of an object.
भन्नाले अर्थ छ यहाँ है, अपथ्रस्ट निकाल्न, अब कुनै कुनै अब्जेक्टमा कतिको अपथ्रस्ट लागिरहेछ त्यो निकाल्न हामीले यो प्रिन्सिपल युज गर्छौँ, अथवा पानीमा त्यो अब्जेक्टले कति वेट लस गर्यो त्यो निकाल्न पनि हामीले आर्किमिडिज प्रिन्सिपल नै युज गर्छौँ। त्यही वेट लस जति छ त्यति नै अपथ्रस्ट लाग्छ, त्यही कुरा हो। अब ल अफ फ्लोटेसनले के गर्छौँ, हामीले योबाट हाइड्रोमिटर्स बनाउन सक्छौँ, हामीले ठुलो ठुलो सिपहरू सबमरिनहरू हामीले बनाउन सक्छौँ, पनडुब्बीहरू बनाउन सक्छौँ। अब 6 नम्बरमा जाम के छ, in what two ways electric generator differ from electric motor. हामीलाई दुईटा डिफ्रेन्ट फेरि जेनेरेटर र इलेक्ट्रिक मोटरमा लेख्न भनेको छ। हामीलाई थाहा छ जेनेरेटरले के गर्छ, जेनेरेटरले मेकानिकल इनर्जी यानि कि घुमिरहेकोबाट के बिजुली विद्युत निकाल्न हेल्प गर्छ। त्यस्तै ठ्याक्कै उल्टा इलेक्ट्रिसिटीबाट के गर्छ, जस्तै पङ्खामा मोटर लगाएको हुन्छ भन्नाले इलेक्ट्रिसिटी दिन्छौ, त्यो पङ्खा के हुन्छ घुम्न थाल्छ, नाच्न थाल्छ। भन्नाले के भयो त, त्यो इलेक्ट्रिक मोटरले के गर्छ, इलेक्ट्रिक इनर्जीलाई मेकानिकल इनर्जीमा चेन्ज गर्छ। त्यस्तै यसको जस्ट अपोजिट जेनेरेटरले मेकानिकल इनर्जीलाई इलेक्ट्रिक इनर्जीमा चेन्ज गर्छ। सरी it works, यो कुन प्रिन्सिपलमा, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ भने यो it works in principle of motor effect, motor इफेक्टको प्रिन्सिपलमा काम गर्छ है, त्यो पनि सम्झिराख्नु होला। 7 नम्बरमा जाऊँ, we should use and store pesticide carefully, write two reason behind this. हामीलाई किन पेस्टिसाइड्सहरूलाई केयरफुली स्टोर गर्नुपर्छ त्यसको हामीलाई रिजनहरू सोधिरहेको छ। अब यसको धेरै रिजनहरू छ। यदि राम्रोसँग केयरफुली स्टोर गरेनौँ भने त्यो हाम्रो फुडमा पानीहरूमा मिस्यो भने त्यो हामीले इन्फेक्टेड पानी फुडहरू खायो भने हामीलाई त्यसले विभिन्न किसिमको रोगहरू लगाउन सक्छ। अब त्यही कुराहरू यहाँ लेखेको छ। अब त्यस्तै अनि त्यसपछि के भनेको छ, improper use of pesticide can harmful people and animal by causing poisonous and health problem. यदि हामीले राम्रोसँग पेस्टिसाइडहरूलाई युज गरेनौँ, तपाईँहरूलाई समाचारमा हेर्नुभयो होला कुन कुन गाउँतिर के भएको थियो भने चाहिँ तिनीहरूले धेरै खेती गर्थ्यो, त्यहाँ धेरै पेस्टिसाइडहरू युज गर्थ्यो, तिनीहरू राम्रोसँग युज नगरिकन बिना मास्क लगाएर बिना ग्लोभ्स लगाएर त्यतिकै युज गरिरहेको थियो भने त्यो गाउँमा धेरै मान्छेलाई एउटै किसिमको रोग पायो। त्यो के कारणले, त्यही पेस्टिसाइडलाई राम्रोसँग युज नगरेको कारणले हो, किनभने त्यसले पेस्टलाई मात्रै किरालाई मात्रै मार्ने काम गर्दैन। यदि तपाईँ त्यसबाट इन्फेक्ट हुनुभयो भने तपाईँलाई पनि असर गर्छ है, त्यही कुरा। त्यसैले हामीलाई स्टोर राम्रोसँग गर्नुपर्छ है। अब अर्कोमा जाम, 8 नम्बरमा के भनेको छ, the people of village have low के भनेको छ economic condition but they grow flowers and agriculture products. If you are chairman of ward in that village, what would you suggest to improve their economic condition by cultivation which insect, write any two reason. तपाईँ यदि एउटा वार्डको चेयरम्यान हुनुभयो, अध्यक्ष हुनुभयो भने यदि त्यो गाउँ पुरै गरिब छ, त्यहाँ फ्लावरहरूको खेती गरिन्छ भने त्यहाँ कुन टाइपको किरा उब्जाउनको लागि भन्नुहुन्छ भनेर क्वेसन सोधेको छ। त्यहाँ हामीले के गर्छौँ, हनी बी को खेती गर्न भन्छौँ, एपिकल्चर गर्न भन्छौँ। त्यहाँबाट के हुन्छ, एपिकल्चरबाट त्यहाँबाट हामीले हनी बीको खेती गऱ्यौँ भने त्यहाँबाट धेरै मह पाउँछौँ, त्यो बजारमा बेचेर हामीले आफ्नो के गर्छौँ, आम्दानी बढाउन सक्छौँ। र हनी बीले के गर्छ, त्यहाँ हनी बीले मह बनाउन पनि सजिलो, फ्लावरको खेती भइरहेछ र त्यो फ्लावरमा बस्दाखेरि त्यहाँ के हुन्छ, पोलिनेसन पनि हुन्छ र त्यहाँ कुनै जे फ्लावर होस् तिनीहरूको पनि उब्जनी धेरै हुन्छ। यदि हामी तरकारीहरू उब्जाइरहेछौँ भने तरकारीहरूको पनि उब्जनी धेरै हुन्छ, त्यहाँबाट पनि फाइदा हुन्छ, किनभने पोलिनेसनमा धेरै हेल्प गर्छ मौरीले। त्यही कुरा यहाँ लेखेको छ। अब यहाँ हेर्नुहोस्, हाम्रो यहाँ बेलुनको एउटा फिगर दिएको छ। अब त्यसपछि हामीलाई सोधेको छ, how will you demonstrate big bang theory by using it. योबाट कसरी बिग ब्याङ थ्योरीलाई डेमोन्स्ट्रेट गर्न सक्छौ भनेर हामीलाई सोधेको छ। बिग ब्याङ थ्योरीले के भनेको थियो, एउटा सानो डल्लोबाट पुरै के भनेको छ, युनिभर्स एक्सपान्ड भएर बनेको छ। त्यस्तै यो एउटा सानो हाम्रो बेलुनलाई हामीले हावा भर्दाखेरि यो पनि बिस्तारै सानोबाट ठुलो हुँदै जान्छ। जस्तै युनिभर्स सानोबाट ठुलो हुँदै गएर फैलिएर बनेको छ भने त्यस्तै यो पनि हावा भर्दा सानोबाट ठुलो हुन्छ। त्यसरी हामी डेमोन्स्ट्रेट गर्न सक्छौँ, त्यही कुरा यहाँ लेखेको छ। अब 2 नम्बरमा जाम, यहाँ के भनेको छ हेर्नुहोस् त, how does the demonstration also support the conclusion of Hubble's study. Hubble's स्टडीलाई पनि यो डेमोन्स्ट्रेसनले कसरी कन्क्लुड गर्छ त? जसरी हबल्सले के स्टडी गर्यो, जसरी बिग ब्याङले भनेको थियो कि एउटा डल्लोबाट, एउटा सानो डल्लोबाट पुरै युनिभर्स त्यहाँबाट एक्सपान्ड भएको छ ब्लास्ट भएर, त्यसरी नै हबल्सले के फाइन्ड गर्यो कि ग्यालेक्सीहरू एक आपसबाट टाढिँदै गइरहेको छ दिन प्रतिदिन। त्यस्तै बेलुनमा हामीले हावा भर्दा बेलुन के हुन्छ, जसको के हुन्छ त्यो पनि ठुलो बिस्तारै हुन्छ। त्यसरी ग्यालेक्सी टाढा जानु अर्थ युनिभर्स पनि बढिरहेछ भन्नाले त्यसरी डेमोन्स्ट्रेट गर्न सक्छौँ। र यही हबल्स स्टडीले पनि बिग ब्याङ थ्योरीलाई सपोर्ट गर्छ। किन? किनभने बिग ब्याङ थ्योरीले पनि त्यही कुरा भनेको थियो कि युनिभर्स फैलिरहेछ र हबल्स स्टडीले पनि त्यही पत्ता लगायो कि ग्यालेक्सीहरू टाढा गइरहेछ, टाढा जानु भनेको युनिभर्स फैल्नु नै हो। अब त्यसपछि 10 नम्बरमा जाम, के भनेको छ, convert the following incomplete word equation into balancing formula equation. यहाँ हामीलाई दिएको छ म्याग्नेसियम र अक्सिजनबाट म्याग्नेसियम अक्साइड बन्छ, त्योलाई ब्यालेन्स गर्न भनेको छ। म्याग्नेसियम एमजी र अक्सिजन, अक्सिजन सधैँ मोलिकुल्समा O2 मै हुन्छ, जहाँबाट के बनेको छ म्याग्नेसियम अक्साइड बनेको छ। अब त्यसपछि हामीले यहाँ ब्यालेन्स गर्न मात्रै भनेको छ, 2 मार्क्स पाइहाल्छ ब्यालेन्स गर्न। हेर्नुहोस् त यहाँ दुईटा अक्सिजन छ, यो साइड एउटा मात्रै अक्सिजन छ, हामीलाई त कमसेकम दुईटा अक्सिजन बनाउनै पर्छ, यसलाई हाफ गरेर एउटा गर्न मिल्दैन। यहाँ हामीलाई कन्स्ट्यान्टहरू के हुनु पर्यो, हल नम्बरमा हुनु पर्यो भन्नाले के अक्सिजन यहाँ दुईटा छ, यो साइड पनि दुईटा बनाउन यहाँ 2ले मल्टिप्लाई गरिदिनु पर्छ। अब 2ले मल्टिप्लाई गर्दा अक्सिजन दुईटा भयो, यानि कि अक्सिजनको नम्बर त मिल्यो, तर म्याग्नेसियम अब यहाँ पहिला त सेम थियो एउटा एउटा, तर अब यहाँ म्याग्नेसियम पनि दुईटा भइदियो, अक्सिजन पनि दुईटा भइदियो, भन्नाले म्याग्नेसियम दुईटा गर्नको लागि यहाँ पनि 2ले मल्टिप्लाई गरिदिन्छु, ब्यालेन्स भइहाल्यो, त्यही कुरा यहाँ गरेको छ। अब 11 नम्बरमा जाऊँ, के भनेको छ, what happens when carbon dioxide reacts with water, also write balance chemical equation. के हुन्छ यदि कार्बन डाइअक्साइड वाटरसँग रियाक्ट गर्यो भने? जब कार्बन डाइअक्साइड वाटरसँग रियाक्ट गर्छ यसले कार्बोनिक एसिड दिन्छ, कार्बोनिक एसिड दिन्छ। कसरी? कार्बन डाइअक्साइड र वाटर रियाक्ट गर्यो, H2CO3 त्योबाट कम्बिनेसन भएर बन्छ, त्यसलाई नै कार्बोनिक एसिड भन्छ है। यो पनि सोधेको क्वेसन हो। अब हेर्नुहोस् 12 नम्बरमा के छ, सबै योहरू सोधेको क्वेसन हो है। अब यो किनभने पास्ट इयरमा सोधेको क्वेसन, यो पुरै क्वेसन हामी गरिरहेछौँ, यो आइसकेको छ र यस्तै यसपालि पनि आउने हो यही मोडेलमा। अब यो 12 नम्बरमा के छ, what is the IUPAC name of hydrocarbon formed by the replacement of two hydrogen atom by two hydroxyl group. Two hydroxyl group भनेको OH दुईटा रिप्लेस गरेछ दुईटा हाइड्रोजनलाई, कार्बन दुईटा कार्बनको दुईटा हाइड्रोजनलाई OH ले रिप्लेस गरेको छ भनेर भनेको छ। अनि त्यसपछि त्यसको write structural formula of the compound 2, त्यसको स्ट्रक्चरल फर्मुला लेख्न भनेको छ। अब हामीले थाहा छ दुईटा हाइड्रोजनलाई दुईटा कार्बन भनेको त्यो इथेन भयो, इथेनबाट दुईटा हाइड्रोजन हटाएर OH ले रिप्लेस गरेको छ भने त्यसको IUPAC name के हुन्छ, इथेन 1,2 डायोल हुन्छ। र जसलाई के भन्छ, जसलाई सिम्पल भाषामा हामीले ग्लाइकोल भन्छौँ है, त्यो कम्पाउन्डलाई ग्लाइकोल भन्छौँ, जसको IUPAC name के हो, इथेन 1,2 डायोल हो। र जसको स्ट्रक्चरल फर्मुला बनाउँदाखेरि के हुन्छ, हाइड्रोजन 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 र दुईटा हाइड्रोजनलाई OH ले रिप्लेस गरेको छ भन्नाले यो भयो ग्लाइकोलको स्ट्रक्चरल फर्मुला। अब यो हामीले के भनेको छ, prove that the unit of gravitational constant is derived unit. हामीलाई यो क्वेसन सोधेको छ कि ग्राभिटेसनल कन्स्ट्यान्टको जुन युनिट हुन्छ त्यो डिराइभ्ड युनिट हुन्छ, त्यसलाई प्रुभ गर्न भनेको छ। डिराइभ्ड युनिट हुनको लागि तपाईँलाई थाहै छ, यदि फन्डामेन्टल युनिटहरू मिलेर, धेरै फन्डामेन्टल युनिटहरू मिलेर यदि कुनै युनिट बनाएको छ भने डिराइभ्ड युनिट हुन्छ। अब हेरौँ छ कि छैन। हुन त तपाईँले पहिले याद छ भने यो युनिट हो भने तपाईँलाई थाहा छ, र यो युनिट भनेको डिराइभ्ड युनिट हो, किनभने यो सबै युनिटहरू के के मिलेर बनेको छ, सबै फन्डामेन्टल युनिटहरू बनेको छ। तर हामी यसरी गर्दैनौँ, हामी पुरै निकालेर हेर्छौँ अनि त्यसपछि गर्छौँ। हामीलाई थाहा छ ग्राभिटेसनल फोर्सको फर्मुला के छ, G into M1 into M2 divide by D square छ। जहाँ हामीलाई ग्राभिटेसनल कन्स्ट्यान्टको युनिट चाहियो त्यसैले जी एक साइडमा राख्छौँ अनि force into D square by M1 into M2 गर्छौँ। अब हामीले युनिटहरू राख्छौँ। फोर्सको युनिट के हुन्छ? फोर्सको युनिट हामी न्युटनमा नराखौँ, हामीले त पुरै फन्डामेन्टल युनिटहरू नै राखौँ। फोर्सको के हुन्छ थाहा छैन भने फोर्सको पनि फर्मुला लगाइदिनुहोस्, मास इन्टु एक्सिलरेसन। डिस्टेन्सको त थाहा छ मिटर हुन्छ, डिस्टेन्सको स्क्वायर छ त्यसैले मिटरको स्क्वायर ठुलो एम लेखौँ है, मिटरको स्क्वायर। अनि त्यसपछि नत्र सानै एम लेखौँ तर यहाँ ठुलो लेखौँ, मास इन्टु एक्सिलरेसन। र त्यसपछि मासको के हुन्छ? किलोग्राम हुन्छ। दुईटा मास छ त्यसैले दुईटा किलोग्राम भयो। अब यम भनेको यो के हो? मास इन्टु एक्सिलरेसन। यहाँ पनि मासको के भयो? केजी भयो। एक्सिलरेसनको के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यस्तै यहाँ पनि मिटर, यो के छ? मिटर स्क्वायर छ। अनि त्यसपछि डिभाइड बाई केजीको स्क्वायर। अब एउटा केजी त कटियो हेर्नुहोस्, तर तल एउटा केजी बाँकी नै छ। यो मिटर र मिटर स्क्वायर के भयो? Meter cube per second square per KG square भयो यसको युनिट। यहाँ हेर्नुहोस् सबै योहरू के छ? फन्डामेन्टल युनिट छ। फन्डामेन्टल युनिटहरूबाट यो युनिट बनेकोले यसलाई के भन्छ? यसलाई डिराइभ्ड युनिट भन्छ। प्रुभ राम्रो भइसक्यो। It is made from the fundamental unit, so it is called derived unit. लेखिदिँदा भइहाल्यो हाम्रो प्रुभ। यसरी नै गर्नु होला, मार्क्स तपाईँलाई 2 मार्क्स तब मजाले दिन्छ। अब हेर्नुहोस् हाम्रो 12 नम्बरमा के भनेको छ? What is the IUPAC name of hydrocarbon formed by the replacement of two hydrogen atom of two hydroxyl group from each carbon atom? Write the structure formula of the carbon 2. हामीले यो गरिसकेको है, गरिसकेको यही 12-13 नम्बरको। अब 14 नम्बरमा जाऊँ। Characteristics of some plants are given below. यहाँ क्यारेक्टरिस्टिक्सहरू प्लान्टको दिएको छ। नम्बर अफ के छ? Petals is 4 or 5 or in their multiples. फ्लावरमा जुन प्वाखहरू हुन्छ नि त्यसलाई नै के भन्छ? पेटल्स भन्छ। त्यो अब त्यो फ्लावरमा 4-5 वटा अथवा धेरै प्वाखहरू हुन सक्छ भनेर भनेको छ। एउटा क्यारेक्टरिस्टिक्स, एउटा क्यारेक्टर भन्नाले एउटा विशेषता त्यो भयो। अर्को needs water for reproduction, reproduction गर्न पानी चाहिन्छ। त्यस्तै अर्को विशेषता छ has undifferentiated root and stem भन्नाले रुट त्यसको काण्डहरूलाई छुट्याउन सक्दैनौ भने त्यस्तो एउटा विशेषता भनेको छ। अर्को ह्याज फिदर लाइक लिभ्स, अर्को के भनेको छ? त्यसको पात प्वाख जस्तो हुन्छ, चाराको प्वाख जस्तो, जस्तै उनीहरूको पात कस्तो हुन्छ? चाराको प्वाख जस्तो हुन्छ। त्यो छुट्टा छुट्टै विशेषताहरू दिएको छ। अब हामीलाई क्वेसनले के सोधेको छ? Rearrange the characteristics in ascending order of के छ? इभोल्युसन। इभोल्युसनको आधारमा तिनीहरूको अब जति विकास भएको छ, सबभन्दा पहिला कम विकास, त्यसपछि अलि धेरै धेरै गर्दै हामीलाई यहाँ त्यो अनुसार विशेषता लेख्नुपर्छ। सबभन्दा कम इभल्भ भएको जीव यहाँमध्ये कुन हुन्छ? ह्याज अन के हुन्छ? Has undifferentiated root and stem, सबभन्दा कम त्यो इभल्भ भएको छ, त्यसैले 1 नम्बरमा त्यो भयो। त्यसपछि 2 नम्बरमा अल्गीहरूलाई जुन कम विकसित हुन्छ त्यसलाई पानी चाहिन्छ रिप्रोडक्सन गर्न, त्यसैले निड्स वाटर फर रिप्रोडक्सन। त्यसपछि उनीहरू जसले फुल, त्यसमा फुल फल हुँदैन, त्योभन्दा अब फुल फुल्ने भन्दा त कम विकसित हुन्छ भन्नाले त्यसपछि त्यसैले ह्याज फिदर लाइक लिभ्स हुन्छ र त्यसपछि यो फुल फुल्नेवाला भइहाल्यो। अब यसरी हामीले रिएरेन्ज गरेर 2 मार्क्स मजाले आउन सक्छ। यो 2 मार्क्समा क्वेसन सोधेको थियो, यो 1 मार्क्सको भयो है। अब अर्को यहाँ छ, identify the group of aquatic plant from above and classify. Classify भन्नाले एउटा एक्वाटिक प्लान्ट भन्नाले पानीमा पाइने बिरुवा कुन हुन्छ? यहाँको विशेषता अनुसार पानीमा पाउने बिरुवा अल्गी, जसलाई वाटर रिप्रोडक्सनको लागि वाटर त चाहिन्छ नै, त्यो पानीमा पनि हुन्छ। अब अल्गीको एउटा हाम्रो अल्गीभित्र एस्पाइरोगाइरा पनि के भित्र पर्छ? अल्गीभित्र, जसको हामीलाई के गरिदिनु पर्यो? क्लासिफाई गरिदिनु पर्यो। अब त्यो किङडम कुनमा पर्छ? प्लान्टियाभित्र नै पर्छ, तर अल्गी डिभिजनमा पर्छ र र यसको नाम के छ? स्पाइरोगाइरा छ। अब हामी जाऊँ 15 नम्बरमा। यहाँ हेर्नुहोस् के भनेको छ। यहाँ हेर्नुहोस्, रे अफ लाइट बाहिरबाट आयो, यहाँ इन्टरनल रिफ्लेक्सन भयो र यहाँबाट फेरि बाहिर गएको होला। अब यति हुँदाखेरि अब हामीलाई क्वेसन सोधेको छ find the value of Q। यो क्यूको भ्यालु सोधिरहेको छ। यो के हो? यो नर्मल हो र हामीलाई यो क्यूको भ्यालु सोधिरहेको छ। यहाँ बिचमा एङ्गल कति छ त्यो सोधिरहेछ। अब त्यसको लागि हामीले कसरी निकाल्ने त? हामीले म्याथको स्टुडेन्ट छौँ, यिनीहरू एकदम सजिलो भइहाल्छ। यो 60 डिग्री दिएको छ, यो 90 छ भन्नाले यो कति भयो? 30 डिग्री भयो। यो 30 डिग्री भयो भने योसँग यो प्यारलल छ, योसँग यो प्यारलल छ भने चाहिँ किन तब मात्रै इन्टरनल रिफ्लेक्सन हुन्छ। भन्नाले यो एङ्गल हाम्रो कुन छ? करस्पोन्डिङ एङ्गल छ र करस्पोन्डिङ एङ्गल सधैँ बराबर हुन्छ। भन्नाले यो 30 छ भने यो पनि 30 डिग्री। यो एङ्गल कति भयो? 30 डिग्री। कुन एङ्गल? यो एङ्गल 30 डिग्री भयो। अब हामीलाई थाहा छ कुनै नर्मल कुनै पनि यो यदि प्रिज्मको यो हाम्रो सर्फेस छ भने सर्फेससँग नर्मल के हुन्छ? 90 डिग्री हुन्छ। भन्नाले यहाँ पनि यति एङ्गल कति होला? 90 होला। 90 मा यो एङ्गल 30 छ भने बाँकीको यो क्यू कति भइहाल्यो? क्यू आफै 60 भइहाल्छ। त्यसरी हामीले यो कसरी 60 आएको भनेर भनिदिए। The value of theta is 60 theta नत्र त्यो क्यू थिटै सोधेको छ, थिटा is equal to 60 degree भइहाल्यो है। यो कसरी 60 डिग्री आयो? हामीले फेरि एकचोटि सम्झाइदिए। यो र यो प्यारलल छ, प्यारलल छ। अब हामीलाई थाहा छ कि नर्मल यो सर्फेससँग सधैँ 90 डिग्रीको कोण बनाउँछ भन्नाले यहाँ यो पुरै एङ्गल कति होला? 90 होला। त्यसपछि यो प्यारलल छ भने यो एङ्गल र यो एङ्गल के हुन्छ? यो एङ्गल यो एङ्गल हाम्रो करस्पोन्डिङ एङ्गल हुन्छ र करस्पोन्डिङ एङ्गल इक्वल हुन्छ, यानि कि यो 90 यो 60 छ भने यो 30 होला। हामीलाई थाहा छ internal angle of total internal angle of triangle कति हुन्छ? 180 हुन्छ। 90 60 भइसक्यो, यहाँ 30 मात्रै हुन्छ। भन्नाले यो 30 भन्नाले यो पनि 30, यो 30 र यो टोटल 90 छ भन्नाले 90बाट 30 घटायो भने कति आउँछ? 60 डिग्री। यानि कि हाम्रो कुन एङ्गल आयो? यो एङ्गल आयो, जुन कति आयो? 60 डिग्री आयो। यसरी क्यू बराबर 60 डिग्री लेखेको हो। अब 2 नम्बरमा जाम के भनेको छ? What will be the direction of ray after Q। अब यो रे क्यूबाट कतातिर पास हुन्छ भनेर सोधेको छ। हामीलाई थाहा छ डेन्सरबाट भन्नाले यो ग्लास हो, ग्लास डेन्सर भयो। अब डेन्सरबाट बाहिर हावातिर जान्छ भन्नाले डेन्सरबाट रेयरतिर गयो भने के हुन्छ? नर्मलबाट अवे भन्नाले नर्मलबाट टाढा जान्छ रे। त्यही कुरा भनेको छ, direction of the ray after Q will be away from the normal while coming out the prism. अब 16 नम्बरमा जाऊँ। Pollution of city are shown in the figure. Figure देखाएको छ सिटीको पोल्युसनको। अब काठमाडौँको पनि हालत त्यस्तै छ। अब क्वेसन सोधेको छ which pollutants of the pollutants भनेको थियो है, मैले पोल्युसन पढिदिएँ। Which pollutants of them is non biodegradable, यानि कि नसड्ने नकुहिने यहाँको मध्ये कुन पोल्युट्यान्ट छ। अब तपाईलाई थाहै छ प्लास्टिकहरू भयो, आइरनहरू, मेटलहरू भयो, तिनीहरू के हुन्छ? नन बायोडिग्रेडेबल हुन्छ। भन्नाले प्लास्टिक एउटा इक्जाम्पल भयो पोल्युट्यान्टको, जुन कुहिँदैन कहिले पनि, धेरै लामो समय लिन्छ कुहिनको लागि। अब how can we manage such pollutants, तिनीहरूलाई कसरी म्यानेज गर्न सक्छौँ त? कुहिने त सडेर गइहाल्छ केही दिनमा, तर नकुहिनेलाई कसरी म्यानेज गर्न सक्छौँ? We can manage such pollutant like plastic by reduce, reuse. Reduce भन्नाले घटाएर हामीले धेरै युज नगर्यो भने त्यसको सट्टा अर्को कुहिने चिजहरू युज गर्यो भने, अथवा त्यही युज गरिरहेछ भने त्यसलाई धेरै पटक युज गर्यो भने, अथवा रिसाइकल भन्नाले अब काम नलाग्ने भइसकेपछि त्यसलाई फेरि रिसाइकल गरेर यानि कि त्यसलाई गलाएर अर्को नयाँ बनाएर पोल्युट्यान्ट घटाउन सक्छौँ यसरी। अब हामी जाऊँ अर्को क्वेसनमा। अब यो लङ क्वेसन 4 मार्क्सको वाला सुरु भयो है। पहिला थियो हाम्रो 2-2 मार्क्सको, अब 4 मार्क्सको आयो। यहाँ हेर्नुहोस् के छ, define specific heat capacity. Specific heat capacity कसलाई भन्छ, what is its unit, unit यसको के हो, write any two effects of heat, हिटको दुईटा इफेक्ट्सहरू सोधिरहेको छ। सबभन्दा पहिला स्पेसिफिक हिट क्यापेसिटी के हो त? स्पेसिफिक हिट क्यापेसिटी अब कुनै पनि स्पेसिफिक अब्जेक्ट अब्जेक्टको लागि जसको लागि एउटा स्पेसिफिक एमाउन्ट अफ के हो, क्वान्टिटी अफ हिट हो, जसले के गर्छ त्यो अब्जेक्टको 1 किलो अब्जेक्टलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउन चाहिने हिटको क्वान्टिटी नै के हो, स्पेसिफिक हिट क्यापेसिटी हो। अब कुनै एउटा अब्जेक्टको लागि, सबैको लागि त्यो फरक फरक हुन्छ। कुनै अब्जेक्ट 1 किलोको छ, त्यसलाई अब 1 डिग्री सेल्सियस बढाउनु छ त्यसको टेम्परेचर, त्यसको लागि आवश्यक पर्ने हिटको क्वान्टिटी नै के हो, स्पेसिफिक हिट क्यापेसिटी हो। त्यही कुरा यहाँ लेखेको छ। अब यसको युनिट के हुन्छ, यसको युनिट हुन्छ joule per kilogram per degree Celsius, joule per kilogram per degree Celsius है, पर डिग्री सेल्सियस। अब त्यसपछि any two effects of heat energy are mentioned below. त्यो हिट इनर्जीबाट के के इफेक्ट पर्न सक्छ? हिटले नै त कुनै पनि चिजको टेम्परेचर चेन्ज गर्न सक्छ र टेम्परेचर चेन्ज भयो भने त्यो हिटले त्यसकै कारण त्यसको स्टेट पनि चेन्ज गर्न सक्छ। तपाईँले सिम्पल हिट धेरै दियो भने टेम्परेचर बढ घट भइदिन्छ, हिट त्यहीबाट निकाल्यो भने टेम्परेचर घट्यो, हिट कुनै चिजमा दियो भने टेम्परेचर बढ्यो, त्यो एउटा इफेक्ट। अर्को इफेक्ट, त्यो कुनै पनि चिजको के गर्न सक्छौँ हामी, त्यसको के गर्न सक्छौँ, स्टेट फरक गर्न सक्छौँ। जस्तै पानी छ, जसलाई धेरै हिट दियो भने त्यो के भइदिन्छ, त्यो अब बाफमा चेन्ज भइदिन्छ, यानि कि अब त्यो लिक्विडबाट के भइदियो, एयर जस्तो भइदियो भन्नाले। अनि यदि हामीले हिट पानीबाट निकाल्यो भने त्यो पानी सोलिड पनि हुनसक्छ, यानि कि स्टेटमा पनि चेन्ज गरिदिन्छ हिटले। अब यिनीहरू इफेक्ट भयो। त्यस्तै write any four difference between RNA and DNA. RNA र डिएनए को डिफरेन्ट हामीलाई सोधेको छ। आरएनए is found in कहाँ पाउँछ, न्युक्लियसमा पाउँछ र साइटोप्लाज्ममा पाउँछ आरएनए, राइबो न्युक्लिक एसिड। तर डिएनए कहाँ पाउँछ, DNA is mainly found in chromosome. DNA कहाँ पाउँछ, क्रोमोजोममा पाउँछ। RNA is made of ribose sugar, ribose सुगरले RNA बनेको हुन्छ भने डिएनए is made of के, डिअक्सिराइबोज सुगर, यो डिअक्सिराइबोज सुगरले बनेको हुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन छ यो त याद गरेरै जानु होला है। अनि त्यस्तै 3 नम्बरमा RNA is responsible for protein synthesis भन्नाले प्रोटिन बनाउनमा आरएनएले रिस्पोन्सिबल हुन्छ, यानि कि आरएनए बनाउँछ प्रोटिन। त्यस्तै डिएनए is responsible for के, transmitting heredity characteristics from parent to the offspring, यानि कि प्यारेन्टबाट बच्चामा त्यसको प्यारेन्टको गुणहरू सार्ने काम कसले गर्छ, डिएनएले गर्छ। त्यस्तै uracil is present and thymine is absent. Uracil के हुन्छ, प्रेजेन्ट हुन्छ आरएनएमा, तर थाइमाइन के हुन्छ, एब्सेन्ट हुन्छ। त्यस्तै यहाँ थाइमाइन प्रेजेन्ट हुन्छ, युरेसिल एब्सेन्ट हुन्छ। अब अर्को क्वेसनमा जाम। यहाँ हेर्नुहोस् के दिएको छ। यहाँ हामीलाई एउटा यही आईको फिगर दिएको छ, जसमा के भइरहेछ, अब्जेक्टबाट आईसम्म आयो हाम्रो के लाइट आयो र त्यहाँबाट पास हुँदाखेरि बन्नुपर्ने रेटिनामा हो इमेज, तर रेटिनाभन्दा पछाडि इमेज बनिरहेछ, यस्तो भइरहेछ। अब यस्तो हामीलाई फिगर दियो। अब हामीलाई क्वेसन सोधेको छ, how can the defect are remedied, show with diagram. हामीलाई डायग्राम बनाएर यो यसलाई कसरी हटाउन सक्छौँ त्यो सोधेको छ एउटा क्वेसन, जसको डायग्राममा हामीले के गर्छौँ, हामीले कन्भेक्स लेन्सको युज गर्छौँ। कन्भेक्स लेन्सको युज गरेर हामीले यस्तो डिफेक्टलाई हटाउन सक्छौँ। पहिला यो रेटिनाभन्दा पछाडि बनिरहेको थियो, अगाडिमा अब कन्भेक्स लेन्स राखिदियो भने अब ठ्याक्कै रेटिनामा बन्छ। अब कति पावरको राख्ने त्यो डक्टरको काम हो, तपाईँले मात्रै राखिदिनु पर्यो। अब अझै क्वेसन छ, अझै क्वेसन के छ भने चाहिँ a type of defect is vision in shown in the diagram, write any two cause of this defect, how can the defect be remedied, show with diagram. डायग्रामबाट कसरी हटाउन सक्छौँ सो गरिसक्यौँ। अर्को the type of defect of vision shown in the diagram is के छ, हाइपरमाइट्रोपिया। यो के छ, हाइपरमाइट्रोपिया। हाम्रो एमसिक्यूमा आएको थियो मायोपिया सिम्पल, यो हाम्रो के छ, हाइपरमाइट्रोपिया छ। सिम्पल मायोपियामा हाम्रो रेटिनाभन्दा अगाडि इमेज बनिदिन्छ, तर हाम्रो हाइपरमाइट्रोपियामा रेटिनाभन्दा पछाडि इमेज बनिदिन्छ।
मायोपियामा हामीले कुन लेन्सको युज गर्छौँ? हामीले कन्केभ लेन्सको युज गर्छौँ, यसमा हामी कन्भेक्स लेन्सको युज गर्छौँ। अनि त्यसपछि any two cause of this defects are as follows. यिनीहरू के कारणले यो डिफेक्ट भएको होला त? यो हाम्रो सर्टनिङ अफ आइबल, अब त्यो खुम्चेको कारणले आइबल यदि खुम्चियो भने यो आइबल भयो, I lens भयो, यो खुम्चियो भने त्यसको कारणले यो समस्या देख्न सक्छ। अर्को low converging power of eye lens, के भइदिन्छ? पावर अफ लेन्स के भइहाल्छ, I lens के भइहाल्छ, कम भइहाल्छ भने त्यो पनि हामीले यस्तो समस्या देख्न सक्छौँ र यसलाई हामीले सुटेबल पावरको कन्भेक्स लेन्सबाट हटाउन सक्छौँ है। त्यही कुरा यहाँ लेखेको छ। अब त्यसपछि 20 नम्बरको क्वेसन जाम। यहाँ के भनेको छ? यहाँ हामीलाई एउटा भिडियो 6 मिनटको भिडियोलाई 4 मिनटको बनाउनु छ। अब त्यसलाई कसरी गर्छौँ त्यो कामलाई त्यही स्टेप वाइज हामीलाई लेख्न भनेको छ। यो मान्छेले सबैले गरिरहेको कुरा हो। जस्तै म युट्युबमा भिडियो हाल्छु भने अब भिडियो धेरै लामो भयो, मलाई अब यसलाई 1 घन्टा 10 मिनटको भयो, मैले सोचेँ कि यसलाई ठ्याक्कै म 1 घन्टाको बनाइदिन्छु। अब त्यसलाई कसरी मैले 1 घन्टाको बनाउँछु त्यही स्टेप वाइज लेख्न भनेको छ। यहाँ 6 मिनटको भिडियोलाई 4 मिनटको बनाउन भनेको छ। त्यसको लागि सबभन्दा पहिला हामीले जुन एपमा एडिट गर्छौँ त्यसमा भिडियोहरूलाई इम्पोर्ट गर्नुपर्छ। अनि त्यसपछि इम्पोर्ट गर्नु भन्नाले ओपनिङ the video, त्यसपछि त्यो भिडियोमा हेर्छु अन्नेसेसरी भन्नाले काम नलाग्ने पार्टहरू त्यसलाई के गर्छौँ, काटेर हटाउन सक्छौँ। ती सबभन्दा पहिला काट्ने। तैपनि यदि मिनेट कम भएन भने अब यहाँ 4 मिनटको बनाउनु थियो, अहिले पनि 5 मिनटको भिडियो आइरहेछ भने अब के उपाय छ? अब स्पिड बढाइदिने, भिडियोको स्पिड पनि बढाउन मिल्छ भन्नाले अब त्यसरी एडजस्ट गर्ने स्पिड। यदि हाम्रो भिडियोको 4 मिनटभन्दा नि 3 मिनटको भइदियो भने अब भिडियोलाई स्लो गरिदिने, भिडियो तब आफै लामो भइहाल्छ। यदि भिडियो लामो छ भने त्यसलाई भिडियो फास्ट गरिदिने, आफै स्लो भइहाल्छ, त्यो गर्ने र त्यसपछि राम्रोसँग हेरेर सेभ गरिहाल्ने। त्यही स्टेप्स हो हाम्रो 6 मिनटको भिडियोलाई 4 मिनटको बनाउने। यो हाम्रो पास्ट इयरमा धेरैचोटि सोधिसकेको छ, यस्तो सोध्न सक्छ। तपाईँले आफै पनि धेरैचोटि गरिसक्नु भयो होला आफ्नो मोबाइलमा, कम्प्युटरहरूमा, त्यही कुरा लेख्नु पर्यो। अब 21 नम्बरमा जाम, के भनेको छ? A man found 90 meter weight of an object of 9 kg mass at a place. From the same place the object was dropped down for 2 seconds to reach on the ground. Assuming air resistance is 0. के गरे त एउटा मान्छेले 90 न्युटन वेट भएको एउटा अब्जेक्ट, त्यसको वेट 90 न्युटन थियो, त्यसको मास 9 केजी थियो, 9 किलो थियो। अब त्यसलाई के गर्यो, त्यसलाई ड्रप गर्दाखेरि त्यो माथिबाट तल झर्नको लागि 2 सेकेन्ड लाग्यो भनेर भनिरहेछ भने अब जहाँ एयर रेजिस्ट्यान्स छैन है त्यो भनेको छ। अब हामीलाई क्वेसन सोधेको छ, from what height did the object drop, कति माथिबाट अब्जेक्टलाई खसाल्यो होला क्वेसनले सोधेको छ। र त्यसपछि if a stone of 500 gram is dropped from the same height, त्यही जति हाइटबाट पहिला खसालेको थियो त्यति हाइटबाट अब आधा किलोको अब्जेक्टलाई खसाल्दा के कति समय लाग्छ भनेर यहाँ सोधेको छ। हामीलाई थाहा छ के अरे मासले कुनै ग्राभिटीमा असर गर्दैन। अब जति मास भएको जीव तपाईँले अब 10 किलोको पनि सेम हाइटबाट 10 किलोको र एउटा 500 ग्रामको खसाउनु भयो भने इक्वल टाइममा तल झर्छ यदि एयर रेजिस्ट्यान्स छैन भने। त्यही कुरा यो 2 नम्बरको लागि लेखेको छ। अब हामीलाई मात्रै 1 नम्बरमा न्युमेरिकल सोल्भ गर्नु पर्यो, कति हाइटबाट खसालेको थियो त। अब हाइटबाट खसाल्नको लागि, हाइट निकाल्नको लागि हामीसँग इक्वेसन अफ मोसन थाहा छ। जस्तै हाम्रो होरिजेन्टलको लागि S is equal to UT plus half AT square हुन्थ्यो, त्यस्तै यहाँ अब हाइटको लागि छ भने S is equal to UT plus के UT plus GT square हुन्छ। अब हामीले यहाँ हेर्नुहोस् के के दिएको छ। A man found 90 newton weight of an object of 9 kg mass, mass दिएको छ, वेट दिएको छ। अनि त्यसपछि from the same place the object was drop down for 2 second to reach on the ground. यसमा काम लाग्ने एउटा कुरा दिएको छ टाइम, खस्नको लागि कति लाग्यो, 2 सेकेन्ड लाग्यो। अब हेर्नुहोस् यसमा के के छ, एच निकाल्नै छ, इनिसियल भेलोसिटी ड्रप गरेको छ भने जेरो भइहाल्यो। त्यसपछि यहाँ काम लाग्ने जी भयो। अब जी हेर्नुहोस् कसरी निकाल्ने। जीकै लागि यहाँ वेट दिएको छ र मास दिएको छ। हामीलाई थाहा छ के हुन्छ हाम्रो, के हुन्छ हाम्रो वेट बराबर हुन्छ यम इन्टु जी हुन्छ, मास इन्टु ग्राभिटी। वेट थाहा छ 90 न्युटन, त्यस्तै मास थाहा छ 9 केजी, अनि जी निकाल्नु पर्यो। जी बराबर कति भयो 90 डिभाइड बाई 9 भन्नाले 10 मिटर पर सेकेन्ड स्क्वायर, यानि कि 10 मिटर पर सेकेन्ड स्क्वायर हाम्रो के भयो जी भइहाल्यो। अब यहाँ भ्यालु पुट गर्ने एच आइहाल्छ। You initial 0 into time अब जति भयो नि 0 नै हुन्छ। यो 10 इन्टु 2 को स्क्वायर भन्नाले यो कति भयो 2 दुना 4 10, यानि कि 40 कति यो मिटरमा आउँछ, यानि कि 40 मिटर। कतिबाट माथिबाट त्यो खसालेको थियो त 40 मिटर हाइटबाट त्यो सामान खसालेको थियो। एक नम्बरको पनि यो भइहाल्यो है। यहाँ हामीले के के गर्नुपर्छ, सबभन्दा पहिला यो we know यहाँबाट गर्ने, यहाँबाट जी निकाल्ने, त्यसपछि जी निकालिसकेपछि यो लेख्ने र त्यसपछि फ्रम इक्वेसन अफ मोसनबाट हामीले हाइट निकाल्न सक्छौँ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। एकको पनि भयो, दुईको पनि भयो। अब जाम अर्को 22 नम्बरमा। यहाँ के भनेको छ, यहाँ एक्सटर्नल स्ट्रक्चर दिएको छ यस्तो हाम्रो हार्टको, मुटुको। यहाँ अब हामीले क्वेसन सोधेको छ, in which part of them a stent is kept during angioplasty. Angioplasty गर्दा के राख्छ, एउटा स्टेन्ट राख्छ। एन्जियोप्लास्टिक भनेको के हो? Angioplastic is a procedure to open narrowed or blocked arteries. Arteries यानि कि ब्लक्ड आर्टेरिजलाई के गर्न, खोल्नको लागि, यानि कि रगत अब के भइरहेको थियो, रगत अब प्रवाह भइरहेको थिएन कुनै आर्टरिजमा, त्यसलाई अब त्यो रगत जानको लागि गर्ने प्रोसेस, यानि कि रगत फ्लो बनाउनको लागि गर्ने प्रोसेस नै के हो, एन्जियोप्लास्टिक हो। अब त्यो यदि साँगुरोलाई ओपन गर्ने प्रोसेस नै के हो, एन्जियोप्लास्टिक हो। त्यसको लागि के राख्छ, त्यो आर्टरिजभित्र एउटा स्टेन्ट राखिदिन्छ, त्यसले के गर्छ, त्यो त्यहाँबाट रगत फ्लो गर्न हेल्प गर्छ। अब यो कुन पार्टमा गरिन्छ त भनेको छ, यो हाम्रो यहाँ यो केमा गर्छ, डीको पार्टमा। जेनरली केमा गर्छ, युजली इन the coronary आर्टेरिजमा गर्छ। जुन आर्टेरिजमा रगत फ्लो भइरहेको छैन, हाम्रो नसा चापिएको छ भने त्यहाँ गरिन्छ है। अब त्यस्तै दुई नम्बरमा के भने त, which part carries blood from heart to lungs. हार्टबाट lungs कुन यहाँको मध्ये कुन पार्टले क्यारिज गर्छ त? The part A carries blood from heart to lungs. हार्टबाट लङ्ससम्म कुनले गर्छ? हाम्रो the represent the pulmonary आर्टरीले के गर्छ, जुन एमा यहाँ रिप्रेजेन्ट गरिरहेछ उसले के गर्छ, हार्टबाट लङ्ससम्म ब्लड क्यारी गर्छ है। अनि त्यसपछि 3 नम्बरमा के छ, which valve remains close when C contrast. C contrast हुँदा, यो सी कन्ट्रास्ट हुँदा हाम्रो कुन पार्ट के हुन्छ, which valve remain close when C contrast. C contrast हुँदा खुम्चिँदाखेरि कुन भल्भ के हुन्छ, क्लोज हुन्छ त? The pulmonary valve के हुन्छ, प्लोमेनरी भल्भ क्लोज हुन्छ। किन क्लोज हुन्छ, किन क्लोज हुन्छ? किनभने during contraction of the heart chamber valve function to prevent backflow of blood. ब्लडको backflow रोक्नको लागि भल्भ के हुन्छ, प्लोमेनरी भल्भ क्लोज हुन्छ। त्यस किन? किनभने हामीले ब्याकफ्लो अफ ब्लडबाट प्रिभेन्ट गर्नको लागि। अब 4 नम्बरमा जाऊँ, के भनेको छ, which of them brings blood into the heart. अब यहाँको मध्ये कुनले के गर्छ, ब्लडलाई हार्टसम्म पुर्याउने काम गर्छ? यफ भन्नाले यो यसबाट के हुन्छ, ब्लड हार्टमा आउँछ, जसलाई के भन्छ, पुल्मोनरी भेन भन्छ। पुल्मोनरी भेनले के गर्छ, हार्टमा रगत पुर्याउने काम गर्छ। अब हामीले यो पनि भइसक्यो। अब 23 नम्बरमा जाऊँ। यहाँ के भनेको छ, study the given table and answer the following question. यहाँ हामीले टेबल दिएको छ, यहाँ एलिमेन्टहरू क्यू एक्स वाइ जेड छ र जसको भ्यालेन्सी सेलको इलेक्ट्रोनहरू दिएको छ।
अब त्यहाँबाट हामीले चिन्नु पर्यो। हेर्नुहोस्, यो भ्यालेन्सी सेलको 3s1 दिएको छ। यसको योभन्दा पहिला के के आउँछ? 1s2, 2s2, 2p6, त्यसपछि 3s, यहाँ 1 मात्रै छ भन्नाले 2 2 4 6 10 1 11, यानि कि यो के हो त? सोडियम भयो। यो के भयो? सोडियम भयो। यहाँ 12वटा छ भन्नाले यो म्याग्नेसियम भयो। यो के भयो? यसमा 13वटा छ भने अल्मुनियम भयो। यसमा कतिवटा छ? यसलाई पनि यसरी बनाउनु 3s2 3p6 भन्नाले यसमा 18वटा छ भन्नाले यो आर्गन भयो भन्नाले AR। अब त्यसपछि हामीले यहाँ क्वेसनहरू सोधेको छ, which element of the can form strong alkali. यहाँको मध्ये सबभन्दा स्ट्रङ अल्काली कुन हो? यहाँ अल्काली कुन स्ट्रङ हुन्छ? सोडियम। सोडियम यहाँ अल्काली हुन् जुन सबभन्दा स्ट्रङ छ। अब 2 नम्बरमा जाम। यहाँ के भनेको हेर्नुहोस् त, rearrange them in the order of lesser metallic character. यहाँ अब कुनको सबभन्दा लेसर मेटालिक क्यारेक्टर छ, कुनको धेरै छ, त्यसमा रिएरेन्ज गर्नु पर्यो। जति त्यसको के हुन्छ, हाम्रो जति छिटो आफ्नो इलेक्ट्रोन लस गर्न सक्छ त्यति धेरै त्यसको के हुन्छ, हाम्रो मेटालिक क्यारेक्टर धेरै हुन्छ, त्यो हाई मेटालिक क्यारेक्टर भएको मानिन्छ। त्यसरी हाम्रो सोडियम सबभन्दा हाई मेटालिक क्यारेक्टर, त्यसपछि सोडियम पछि म्याग्नेसियम, त्यसपछि अल्मुनियम, त्यसपछि आर्गन आउँछ है। यसरी यहाँ हामीले राखेको छौँ। यसरी नै त्यसको मेटालिक क्यारेक्टर रिएरेन्ज गर्न सक्छ। सबभन्दा धेरै क्युबको, त्यसपछि एक्स वाइ जेड। अनि त्यसपछि 3 नम्बरमा के छ? Clarify an element having the least atomic radius among them with reason. यहाँ हाम्रो एलिमेन्टहरू दिएको छ। यहाँ मध्ये सबभन्दा सानो रेडियस कुन इलिमेन्टको होला भनेर सोधिरहेको छ। रेडियस सानो हुनको लागि तपाईँलाई थाहा छ यसको पनि हाम्रो कहाँसम्म पुग्छ, हाम्रो थर्ड सेलसम्म जान्छ, first cell, second cell, third cell. यसमा पनि थर्ड सेलसम्म जान्छ, योमा पनि थर्ड सेलसम्म जान्छ। यानि कि सेलको सङ्ख्या तिनवटा नै तिनवटैमा छ, तर पनि कसैको सेल ठुलो होला, सेल ठुलो भयो भने रेडियस ठुलो, कसैको सानो होला। अब त्यो सेल ठुलो सानोमा कसले डिपेन्ड गर्छ त? न्युक्लियसले। न्युक्लियसमा अब कति धेरै प्रोटोन छ, प्रोटोनले के गर्छ? इलेक्ट्रोनलाई तान्ने काम गर्छ। प्रोटोन धेरै छ भने इलेक्ट्रोन तान्ने काम गर्छ, तानिरहेको हुन्छ आफ्नोतिर, भन्नाले त्यसको सेल पनि कम, सेलको साइज पनि के हुन्छ? कम भइदिन्छ, सानो भइदिन्छ। र सेलको साइज सानो छ भने त्यसको के हुन्छ? रेडियस पनि सानो हुन्छ। अब लिस्ट एटोमिक रेडियस कसको छ भने चाहिँ हाम्रो सबभन्दा धेरै प्रोटोन भनेको आर्गनमा हुन्छ। इलेक्ट्रोन पनि धेरै छ, प्रोटोन पनि त्यहाँ धेरै छ। प्रोटोन धेरै छ भने इलेक्ट्रोनलाई धेरै आफ्नोतिर तान्छ यिनीहरूको कम्पेयरमा, र आफ्नोतिर तान्छ भने यिनीहरूको घुम्ने आर्क के हुन्छ? सानो हुन्छ, र यिनीहरूको के हुन्छ? एटोमिक रेडियस के हुन्छ? सानो हुन्छ। त्यही कुरा यहाँ लेखेको छ है। आज हामी यति नै गर्छौँ। हाम्रो यो मोडल क्वेसन सक्यो, अर्को दिन अर्को लिएर आउने नै छु। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि भेरी बेस्ट अफ लक है। र फेरि पनि ह्याप्पी होली, राम्रोसँग होली मनाउनु होला है।